सेवारो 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 सबैजनालाई 10 औँला जोडी सेवा र नमस्कार गर्न चाहन्छु। अनि welcome छ, स्वागत छ हाम्रो आजको ब्लगमा चाहिँ। आजको ब्लग चाहिँ स्पेसली हामी चाहिँ हाम्रो पासपोर्ट लिनुको लागि अबुधाबीसम्मको यात्रा छ। तपाईँहरूलाई म सम्पूर्ण हाम्रो यात्राहरू देखाउने छु है त। सबै साथीहरू, आजको जति पनि हाम्रो ब्लग हुनेछ सबै हाम्रो दुबई टु अबुधाबीसम्मको ब्लग हुनेछ है त साथीहरू। Thank you सबैजनालाई, हेर्दै गर्नु होला है त। अहिले चाहिँ बिहानै मिरमिरेको साँझ भन्दा नि मिरमिरे घामको साथमा हामी चाहिँ यहाँ बर्दुबइको नेपाली पार्कतिर छौँ है त साथीहरू। यो चाहिँ हाम्रो बर्दुबइको नेपाली पार्कतिर हो। जस अब केही समय पछाडि हामी यता सी एरिया पनि जानेछौँ। यो चाहिँ हाम्रो बर्दुबइको नेपाली पार्क ब्याक साइडको ब्याकग्राउन्ड यो चाहिँ है त। यो सबै हाम्रो नेपाली पार्क बर्दुबइको। अनि यो जस नजिकै छ, अल गुबाइबा मेट्रो स्टेसनको नजिकै छ हाम्रो नेपाली पार्क है त। हेर्नुहोस् त, हरियाली चट्ट बनेको छ, ढुकुरहरू पनि कति मजाले कुक्रु कुरु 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 गर्दैछ है त। जस रमाइलो छ। Let's see and enjoy this video. हाम्रो सेङमुरी फुङ अफिसियल युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि thank you every one, हेर्दै गर्नु होला है त भिडियो। यताको यो साइडको एरियामा चाहिँ यस्तो छ साथीहरू। यो हाम्रो पुरानो पुरानो मोडलको घरहरू छ यहाँ। यो धेरै पुरानो यो काठे घरहरू हो। बारदलीहरू हेर्नु त, नेपालमा यसलाई के भन्छ, बरान्डा बारदली भन्छ होइन, काठको बनाएको रहेछ। अनि सोही अनुसार यो चाहिँ पुरानो डिजाइनको घरहरू हो। अनि यही वरिपरि चाहिँ यो हाम्रो जुसहरू के केहरू नास्ता, अनि यो क्याफ्टेरियाहरू पनि छ है त साथीहरू। अनि बाँकी यहाँ बस्ने ठाउँहरू पनि बनाएको छ। छेउमा चाहिँ हाम्रो सिपहरू बनाएको छ कि साथीहरू, सिपहरू होइन, सिप भन्नाले नि यो सी बनाएको छ फर के को लागि, फर स्विमिङ त छैन, बोटहरू चाहिँ यहाँ वरिपरि घुम्ने गर्छ। हेर्नुहोस् त हाम्रो बर्दुबइको यो नेपाली पार्कको छेउतिरको समुद्र, अनि वारी यो बर्दुबई हो। अनि यता चाहिँ यो पुरानो घरहरू छ। अनि यो पारीको सिन चाहिँ हाम्रो जस्ट देखिरहेको छ नि त, त्यो चाहिँ डेरा दुबई भन्छ है त यो साथीहरू। अनि यो चाहिँ हाम्रो जस समुद्र हो, समुद्र बनाएको भनेर यो सिपहरू कुद्ने ठाउँ। अनि यो यता चाहिँ यो हाम्रो पुरानो प्राचीन कालको घरहरू बनाएको छ होइन। तपाईँहरू हेरेर इन्जोय गर्दै गर्नु होला साथीहरू है। Let's see and let's enjoy this videos. Thank you everyone, हेर्दै गर्नु होला है त। अनि बाँकी यहाँ हाम्रो क्याफ्टेरिया हुने चाहिँ यो के अरे चिसो सिसो किन्ने खाने बस्ने ठाउँ पनि बनाएको छ। अनि अगाडिको सिन चाहिँ यो समुद्र हो है। यहाँ अब सिपहरू हुन्छ टन्नै। अब अहिले त बिहानै छ, मर्निङै छ। अनि भरे बेलुका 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 चाहिँ हाम्रो यहाँ टन्नै हुन्छ है त। अनि 1 रुपियाँ तिरेर पारी जाने हो, 1 रुपियाँ तिरेर वारी आउने हो बोटमा है साथीहरू। Let's see and enjoy this videos. यो पुरानो घरहरू पनि हेर्दै गर्नु होला। Thank you everyone, सबैजनालाई हेर्दै गर्नु होला है त। कन्टिन्यू भन्दै लागि अब गाडी चढेर हामी चाहिँ साथीहरू कुदिरहेछ।
गौशाला एयरपोर्ट चाबेल चक्रपथ वसुन्धरा माछा पोखरी बस सानो कसी गङ्गापु बालाजु वनस्थली तपाईँलाई कलङ्की बल्खु एकान्त कुना धोबीघाट साटोबाट घर कोडे तिन कुना जरबुटी नैबाट भक्तपुर सुरविनायक सागा बनेपा धुलखेल हो चाबेलो बौद्ध जोडबाट दक्षिण ढोका माकालबारी गोकर्ण नाम अरूको बुढीहरू कता कता जाने, यता सिट खाली हो यता आउँ है। ल दिदीहरू अलिक पछाडि पछाडि हुन्छ, यत्रो सिट खाली छ, ल त ल त ल त धकाल्दै जाउँ त धकाल्दै।
फाइनली अहिले हामी चाहिँ अबुधाबि यो बस पार्कतिर आइपुगेका छौँ है त। यो बस पार्कको सिनहरू तपाईँहरू हेरेर इन्जोय गर्नु सक्नुहुनेछ। यो अगाडि बस पार्क छ है, अनि साथमा यहाँ हामी बस पार्कको अगाडि आइपुगेका छौँ र बस पार्कको नजिकैको यो ब्रिज पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो बस पार्क छेउको ब्रिज हो है, हेर्दै। अनि अगाडि चाहिँ यो हाम्रो बस पार्क हो अगाडि चाहिँ। अनि वरिपरिको सिनहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ हाम्रो बस्ने ठाउँहरू पनि बनाएको रहेछ। अगाडि चाहिँ यो अबुधाबि सिटी, हमदान सिटीहरू चाहिँ अगाडि छ। अनि जस्ट हामी यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ है त हाम्रो नेपाल एम्बेसीको लागि चाहिँ। अनि हेर्दै गर्नु होला, let's see, enjoy this videos है त। अब हामी चाहिँ यहाँबाट चाहिँ हामी जस्ट हामी भित्र छिर्नेछौँ होइन। यो भित्रतिर चाहिँ हाम्रो नेपाल एम्बेसी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो के अरे बस पार्क हो, अबुधाबि बस पार्क। यहाँबाट चाहिँ हामी भित्र छिर्नेछौँ। भित्र छिरेपछि हामी आफ्नो एम्बेसीतर्फ गइरहेछौँ है। यो दृश्यहरू हेर्न सक्नुहुनेछ। अनि हाम्रो नेपाल एम्बेसीमा चाहिँ हामीले पासपोर्ट रिन्यू वर्ल्डको लागि काम लाग्छ। सबै साथीहरूले पासपोर्ट रिन्यू गर्ने साथीहरूको घुइँचो भिड लागिरहेको हुन्छ। अनि यो वरिपरिको सिन चाहिँ यस्तो छ है साथीहरू। अनि हेर्दै गर्नु होला यो हाम्रो सबै साथीहरूलाई, अनि हेरेर माया पनि गरिदिनु होला भन्न चाहन्छु। Like, share, subscribe this YouTube channel. Thank you everyone. हेर्दै गर्नु होला है त।